हे नारायण विश्वरूप भगवान, आनन्दका मालिक, चौधै लोक सदा प्रकाश गर्ने ब्रह्माण्डका व्यापक, गणनाथ सरस्वतीं रवि शुक्र बृहस्पतिं पञ्चैतान संस्मरेन् नित्यं वेदवाणी प्रवर्तये। जय सरस्वती माता। नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ तपाईहरू सम्पूर्णलाई साधना_ज्योतिष_सेवा_केन्द्रमा। र आज पनि तपाईहरूको साथमा म छु ज्योतिषी तारानाथ भण्डारी। विशेष गरेर आज पनि एउटा वार्षिक राशिफल नै लिएर प्रस्तुत भइसकेको छु र आज तपाईको पालो आएको छ अत्यन्तै कर्मठ राशि, महान वायु तत्व राशि, दार्शनिक एकदम वैज्ञानिक टाइपको राशि, यानि कि कालपुरुषको समयचक्रको 11औं राशि कुम्भ राशि। त मेरा प्यारा प्यारा आदरणीय कुम्भ राशिका दर्शक महानुभावहरू, हजुरहरू जहाँ कहीँ पनि जस्तो अवस्थामा हुनुहुन्छ, मात्र 10 देखि 15 मिनटको भिडियो छ, यति समय हजुरहरूले आफ्नो लागि निकाल्नुहोला, किनकि हजुरहरूकै लागि नै पसिनाका धारा लगाएर यो गर्मीमा हजुरहरूको लागि यो भिडियो तयार पारेको छु। र विशेष गरेर बृहस्पति देवताको यस्तो राम्रो गोचर भइरहेको छ तपाईँलाई, जुन एक वर्षको यो वार्षिक राशिफल जस्तै यो, किनभने बृहस्पतिको गोचरीय प्रभाव तपाईँलाई कस्तो हुनेवाला छ त, जुन ग्रहका गुरु, ग्रहका मात्र नभएर तपाईँका 33 कोटी देवताका, 27 नक्षत्रका, यक्ष गन्धर्व किन्नर भगवान विष्णु ब्रह्मा महेश महाकाली महालक्ष्मी महासरस्वती बाहेक यी 6वटा ग्रह भगवान बाहेक यिनीहरूलाई भगवान भनिन्छ र अरू जति पनि देवताहरू हुनुहुन्छ उहाँ सबैका गुरु, इन्द्रका देवराज इन्द्र हुनुहुन्छ र इन्द्रका पनि गुरु यस्ता महान व्यक्तित्ववाला बृहस्पति देवता, जुन तपाईँको राशि लग्नबाट, राशि कुण्डलीबाट, यो चन्द्रमानको आधारमा, चन्द्र कुण्डलीको आधारमा, तपाईँको राशिको आधारमा मैले यो फलादेश गर्दैछु। र यो वर्ष तपाईँको लागि विशेष गरेर बृहस्पति देवता धनभावको मालिक र एकादश लाभ स्थानको मालिक भएर चतुर्थ स्थानमा बस्नु हजुरको लागि कस्तो हुन्छ त, किनकि देवगुरु जुन देवताका गुरु दैत्य गुरुको घरमा प्रवेश गरिसक्नु भएको छ। शुक्रको घरमा, शुक्राचार्य पनि महान आचार्य हो, तर दैत्य गुरु हो उहाँको पोस्ट। दैत्य गुरुको घरमा बृहस्पति देवता जस्तो संस्कारवादी ग्रह, अत्यन्तै धार्मिक, धर्मसित प्रिय, धार्मिक अभियन्ता, सामाजिक अभियन्ता, कुनै मठ मठाधीश, महन्त, साधु सन्त या कुनै पनि गुरु, टिचर, न्यायाधीश, प्रोफेसर, ज्योतिषी, वकिल, यस्तो किसिमको नेतृत्व बोकेको ग्रह, जबभित्रको संस्कार, हजुरभित्रको संस्कृति, धर्म, मान्यता, परापूर्वकालदेखि आइरहेका वैदिक नियमहरू जति पनि कल्चरहरू छन्, हाम्रो संस्कार संस्कृतिलाई, धर्मलाई जोगाउने धर्मको रक्षक, यस्तो किसिमको एउटा महान ग्रह बृहस्पति, त्यो पनि तपाईँको राशिको स्वामी पनि शनिदेव पनि जगतका न्यायाधीश, कर्मका फलदाता, यस्तो किसिमको राशिको घरमा बृहस्पति देवता चतुर्थ स्थान यानि कि सुख स्थान, माता, गाडी, वाहन, जग्गा जमिन, भूमि, लोकप्रियता, उच्च शिक्षा प्राप्त गर्ने ठाउँ, यस्तो किसिमको घरमा जब न्यायाधीश स्वयं ज्ञानी एउटा विद्वान ग्रह आएर जब तपाईँको चतुर्थ सुख स्थान भनिन्छ, जसलाई सुख स्थानमा धनको मालिक र लाभको मालिक भएर बस्दै गर्दा यो वर्ष तपाईँलाई यस्तो मालामाल त अरू कसलाई होला। र एकातर्फ तपाईँलाई जुन शनिको साढे साती मध्य दशा छ, मध्य साढे सातीको दशा चलिरहेको छ, मध्य साढे सातीको शनि दशाले पनि तपाईँलाई केही यहाँ पिरालो पर्नु पर्दैन, केही पिरालो मान्नु पर्दैन हजुरलाई, किनभने बृहस्पति देवता जस्ता जब गुरु राजा शनिदेवका पनि गुरुदेव आएर चौथो भावमा बस्नुहुन्छ, यस्तो अवस्थामा तपाईँलाई पहिलो कुरा त तपाईँलाई सुख प्राप्ति हुनेछ, गृह सुख प्राप्ति हुनेछ, मान सम्मान, सत्ता, अधिकार अत्यन्तै तपाईँले प्राप्त हुन सक्छ। कुनै न कुनै किसिमका व्यक्तित्वहरूसँग तपाईँको व्यक्तित्व जुड्न सक्छ, लोकप्रियता, लोकमान्यता र शैक्षिक योग्यता, तपाईँ कुनै पिएचडी गर्दै हुनुहुन्छ, डिग्री गर्दै हुनुहुन्छ, या कुनै ब्याचलरको लास्ट इयर हुनुहुन्छ, या कुनै उच्च कोटिको विदेशी कुनै भाषा संस्था, त्यस्तो केही सङ्घ संस्था, या कुनै विदेशी उच्च भाषा, या कुनै कला, या केही पनि तालिम तपाईँले केही लिनुभएको छ भने अवश्य पनि शैक्षिक क्षेत्रमा तपाईँलाई त्यो पनि उच्च कोटिको शिक्षामा तपाईँलाई विशेष सफलता यहाँ मिल्नेछ। र घरमा तपाईँले कुनै न कुनै यो वर्ष कि त जग्गा जमिन किन्नुहुन्छ, कि घर किन्नुहुन्छ, कि घर बनाउनुहुन्छ, कि या कुनै ठुलै प्लटिङको कारोबार गरिरहनु भएको छ भने कतै गाउँमै आफूले जग्गा निकाल्नुहुन्छ, कहीँ न कहीँबाट त्यसो तपाईँलाई मौका पर्न सक्छ। या गृह सुख तपाईँलाई प्राप्त हुन्छ, यहाँ नयाँ घर बन्ने, नयाँ घर जीर्ण उद्धार गर्ने, पुरानो घरलाई या रिपेयर गर्ने, या कुनै न कुनै माध्यमबाट लेनदेन गरेर पुरानो घरलाई बेचेर अन्त नयाँ ठाउँमा सरुवा हुने, कुनै पनि प्रकारको तपाईँलाई यहाँ गृह सुख, जग्गा जमिन, भूमि लाभ भनिएको छ यहाँ, किनकि जग्गा जमिन थप्न पनि सक्नुहुन्छ या घर बनाउन सक्नुहुन्छ। यिनीमध्येमा कुनै न कुनै तपाईँलाई अवश्य पनि हुनेछ। या गाडी लिने, कुनै फ्रिज लिने, या कुनै उच्च कोटिको मध्यम परिवार हुनुहुन्छ भने घरमा चाहिने अचल सम्पत्ति, कुनै स्कुटी, बाइक, एलइडी टिभी या कुनै पनि तपाईँको लागि ठुलै कुरो खुसीको कुरो दिन सक्छ। त्यो लेभलको तपाईँको लेभल क्षमता अनुसारको यहाँ आइटम तपाईँले अवश्य पनि किन्न सक्नुहुन्छ। या ज्वेलरी महिलाहरू हुनुहुन्छ भने उत्तम कोटिका हारहरू बनाउने, ज्वेलर्सहरूमा तपाईँले यसो सुनको आइटमहरू धेरै तपाईँले यस वर्ष बनाउने किन्ने हुन सक्नुहुन्छ। त्यो पनि यहाँ योग बनेको छ। र साथसाथमा अर्को योग बनेको छ, विशेष गरेर कुनै पशु चौपाई कुनै कृषिसित तपाईँ आबद्ध हुनुहुन्छ भने जग्गा जमिनमा, खेतमा, घरमा तपाईँलाई राम्रो खेतीपाती हुनसक्छ। खेती नाली बाली नालीबाट खेतीबाट मनकी आम्दानी हुनसक्छ। कुनै गाई फर्म, भैँसी फर्म, कुखुरा फर्म यस्तो कुनै पनि फर्महरू पाल्नु भएको छ, यस्तो केही फर्म खोल्नु भएको छ भने पनि त्यसबाट पनि तपाईँलाई बहुत राम्रो हुन्छ। र विशेष गरेर कुनै फर्निचरको काम गर्नुभएको छ, घर गृहसित निर्माण, घर होम डेकोरेसनको काम, कुनै पनि मेटेरियल सम्बन्धी घर बनाउने, घर गृह निर्माण गर्ने तपाईँ कुनै ठेकेदार हुनुहुन्छ, इन्जिनियरिङ हुनुहुन्छ, मेकानिकल विशेष गरेर सिभिल इन्जिनियरिङ या कुनै पनि कला क्षेत्र, मूर्तिकार या घरभित्र जसको लागि जति पनि घरमा सजावटको लागि, घर मन्दिरको लागि मूर्तिकार, यस्ता किसिमका क्षेत्रमा तपाईँ यदि आबद्ध भएर काम गर्नुभएको छ अथवा गर्ने सोच्दै हुनुहुन्छ भने पनि यो वर्ष विशेष तरिकाले तपाईँले आफ्नो कुनै सानोतिनो भए पनि एउटा आफ्नो व्यापार बिजनेस तपाईँले गर्न सक्नुहुन्छ। तर एउटा कुरा यहाँ के छ भने यो वर्ष तपाईँहरूको लागि यदि महिला अथवा पुरुष जो कोही पनि हुनुहुन्छ, विशेष गरेर महिलाहरूको लागि यदि युवतीहरू हुनुहुन्छ, विवाहको योग्य हुनुहुन्छ र विवाह गर्ने सोचमा हुनुहुन्छ भने अवश्य पनि राशिको आधारमा भन्नुपर्दा तपाईँलाई यो वर्ष त्यस्तो विवाहको योग यहाँ जोडेको छैन। अन्तबाट कुण्डली मिलान गर्दा सबै कुरा मिले पनि, सबै कुरा भए पनि यो वर्ष तपाईँलाई जोडेको छैन, किनकि वर्ष महिना दिन जुराउनु पर्ने हुन्छ। त्यसपछि मात्र बल्ल तपाईँको राशि कुण्डली म्यानेजमेन्ट गुणवत्ता निकाल्ने कुराहरू ती सबै पछिको कुरा हुन्छन्। पहिलो कुरा त वर्षै जुर्न पर्यो, किनकि यो वर्ष तपाईँलाई बृहस्पति जोडेका छैनन्। बृहस्पति जब जुर्दैन भने, किनकि बृहस्पति भनेको पुत्र, धन, बुद्धिका कारक हुन्, ज्ञानका कारक हुन्, विवेकका कारक हुन्। यस्तो किसिमको महान ग्रह जब जुर्दैन भने यस्ता बेलामा तपाईँले अवश्य पनि यो वर्ष कुनै पनि महिनामा तपाईँले सकभर विवाहको लागि यहाँ योग्य हुँदैन। तर यस्तो आवश्यक परेको खण्डमा योग्य गुरुसँग सल्लाह सुझाव लिएर केही उपायहरू दान पुण्यहरू गरेर ग्रहको अरिष्ट ग्रहको शान्ति गरेर बृहस्पतिको दान केही गरेर जप लगाएर कुनै न कुनै पूजा आर्चा अर्चना गरेर माता तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। त्यो पनि कुण्डली अत्यन्तै मिलेको खण्डमा छन्नै नमिल्ने अवस्थामा या विदेशतिरबाट आउनु भएको छ मौका मिलाएर फेरि गएपछि कति वर्षसम्म आउनु मिल्दैन, पछि झन् जोड्दैन भने यस्तो अवस्था अन्ठे परेको छ भने यो विकल्पको रूपमा कुनै राम्रो योग्य ज्योतिषीसँग परामर्श लिएर तपाईँहरू गर्न सक्नुहुनेछ। र विशेष गरेर बृहस्पतिको दृष्टि, किनकि पहिलो कुरा त लाभ स्थानको मालिक भएर र धन स्थानको मालिक भएर चौथामा आउनु यो अत्यन्तै राम्रो मानिन्छ, किनकि लाभेश र धनेश केन्द्र स्थानमा आउनु भनेको अत्यन्तै धनयोग परेको छ र स्वयं धनको मालिक पनि हो र एकादशको दिनेवाला पनि हो। बचत पनि यसैले गर्ने, कमाउनु पनि यसैले हो यो वर्ष। त्यसो हुँदाखेरि आफूभन्दा माथिका दाई दिदी फुपूहरूबाट पनि तपाईँले विशेष आम्दानी गर्न सक्नुहुन्छ। एकभन्दा धेरैभन्दा धेरै आय आर्जनका मार्गहरू तपाईँलाई प्रशस्त मार्गहरू खुल्न सक्छन्। र ब्याङ्कमा ब्यालेन्स तपाईँको बन्नेछ। यो वर्ष तपाईँको जति नै ऋण भए पनि तपाईँको ऋण खत्तम भएर तपाईँले ब्यालेन्स तिर्न सक्नुहुन्छ। तपाईँले थम्बनेलमा देखिसक्नु भएकै छ होला, 10 लाखसम्मको ऋण भए पनि तपाईँको ऋण चुक्ता हुनेछ भनेर मैले भविष्यवाणी गरिसकेको छु। र यो तपाईँलाई अवश्य पनि यो त मात्र तपाईँलाई 10 लाखको मैले संज्ञा मात्र दिएको हुँ, यो मध्यमवर्गीयलाई मात्र भनेको हो। तर यदि उत्तम कोटिका बिजनेसम्यान हुनुहुन्छ भने तपाईँलाई 10 लाखको ठाउँमा तपाईँले 10 करोड भन्ने पनि बुझ्न सक्नुहुन्छ। दसौँ नम्बर मात्र भन्दा लाखौँको हिसाबमा, करोडौँको हिसाबमा, अरबौँको हिसाबमा तपाईँले आफ्नो लेभल अनुसार बुझ्न सक्नुहुनेछ। र विशेष गरेर आफन्त परिजनहरू, घर परिवार, नालनाता, कुटुम्ब, इष्टमित्र, कुनै पनि बुढा हजुरबा हजुरआमा यस्ता गुरुहरूको कसैको तपाईँलाई कृपा प्राप्त हुनसक्छ। आकस्मिक तपाईँलाई धनलाभ हुनसक्छ यो वर्ष। कतै इन्सुरेन्सबाट या कुनै कमिसन दलालबाट या कहीँ न कहीँ वृद्ध भत्ता यताउता कहीँ न कहीँ तपाईँलाई नसोचेको कुनै उपहार या केही न केही तपाईँले सोचेको भन्दा पनि राम्रो तरिकाले तपाईँले यो वर्ष आकस्मिक धनलाभको पनि योग बनेको छ। र कतिपयलाई पुत्र लाभको योग बनेको छ। उत्तम कोटिको कुलदीपक पुत्र लाभको यहाँ योग बनेको छ। विशेष गरेर मात्र तपाईँलाई मैले एउटा कुरा मात्रै रोकेको छु, यो वर्ष विवाहको लागि अत्यन्तै सोच विचार गरेर मात्र अगाडि बढ्नुहोला, नत्र बाँकी तपाईँलाई गाडी, वाहन, जग्गा, जमिन, भूमि, धन, मान, सम्मान, सत्ता, अधिकार, मिष्ट, इत्र यताउता सब तपाईँलाई यहाँ मिल्नेवाला छ। किनभने लाभ यसको भएर चतुर्थमा जानु, अब लाभ स्थानमा पनि आफूभन्दा माथिका दाइ दिदी फुपूहरूदेखि लिएर तपाईँको आफन्त इष्टमित्र गुरुजन कुनै मान्यजन समाजका वरिष्ठ असल व्यक्तित्ववाला तपाईँको शुभचिन्तकहरूबाट पनि तपाईँले यो वर्ष धेरै कमाउन सक्नुहुनेछ। विशेष गरेर धार्मिक तीर्थ व्रत यात्राहरू पनि तपाईँलाई हुनेछन्। किनकि बृहस्पतिको दृष्टि यहाँ परेको छ चतुर्थ स्थानबाट 5 सातौँ स्थानमा, क्या अष्टम स्थानमा, सातौँ सरी अष्टम स्थानमा।
चतुर्थमा बृहस्पति बसेर पाँचौँ दृष्टि, सातौँ दृष्टि र नवौँ दृष्टि बृहस्पतिको हुन्छ। यसमा पाँचौँ दृष्टि भनेको तपाईँको अष्टम स्थानमा आयु स्थानमा पर्नुभएको छ। आयु स्थान, अष्टम स्थान आयु मात्र नभएर यहाँबाट तपाईँको दैनिक जीवन रोजगार, तपाईँको जीवन परिवेश कस्तो हुन्छ, कस्तो रहनसहन परिवेश हुन्छ, जीवनको परिभाषा र तपाईँको आध्यात्मिक उन्नतिको क्षेत्र हो यो। कुनै पनि गुप्त रहस्यमय पायल्सको बिमारीहरू तपाईँको कालपुरुषको यो गुदा स्थान भएको हुँदा, मलद्वारको स्थान भएको हुँदाखेरि यो वर्ष तपाईँलाई कतै न कतै पायल्सको बिमारी, सामान्य मलद्वारमा बिमारीहरू हुन सक्ने सम्भावना या गुप्त बिमारीहरू हल्का फुल्का या छातीमा विशेष किसिमको तपाईँलाई बोसो सम्बन्धी पनि अलिकति पेट फुल्न सक्ने, पेट बढ्न सक्नेसम्म हल्का पेटको समस्या या गुदा सम्बन्धी, पिसाब सम्बन्धी, कहीँ न कहीँ गुप्ताङ्ग सम्बन्धी बिमारी पनि हल्का फुल्का नहोला भन्न सकिन्न। यो कुरामा भने विशेष खानपिनमा ध्यान दिनुहोला, स्वास्थ्यको ख्याल राख्नुहोला। यो हजुरले आफूले गर्ने आफ्नो स्वास्थ्यको ख्याल, टाइममा उठ्ने, टाइममा खाने, शुद्ध सात्विक अर्ग्यानिक खाना खाने, बिहान उठेर तपाईँले मेडिटेसनहरू गर्न सक्नुभयो, खुल्लामा खुल्लामा हावामा हिँड्नुभयो, अलिकति पैदल यात्रा गर्नुभयो भने पनि अवश्य पनि तपाईँको स्वास्थ्यमा अत्यन्त राम्रो हुन्छ। चिल्लो बढी, अमिलो बढी, चिसो बढी, पिरो यस्तो चाहिँ खाना नखानुहोला। सकभर शुद्ध शाकाहारी खानुभयो भने पनि तपाईँलाई विशेष तपाईँलाई लाभ हुनेछ। र साथसाथमा अलिकति कुनै न कुनै यहाँ अष्टममा तपाईँलाई आकस्मिक यात्राका, दुर्घटनाका हल्का फुल्का योगहरू भनेका छन्। कुनै पशु सिंहधारी जनावरहरूबाट जोगिनुहोला, आफ्नो सामानको सुरक्षा स्वयं गर्नुहोला। कतै यात्रामा निस्कनु भयो भने अत्यन्तै आफ्नो माल सामान, मोबाइल, पैसा, जरुरी सामानहरूको कागजपत्रहरूको अवश्य पनि ख्याल गर्नुहोला। कहीँ न कहीँ झुक्किने, छोडिने, बिर्सिने या छुट्ने, कुनै पनि माध्यमबाट हराउने, चोर्याउने, क्षति हुने, कुनै बारे पनि नष्ट हुने यस्तो किसिमको योग पनि हल्का बनेको छ। यो कुरालाई भने तपाईँले विशेष ख्याल राख्नुहोला। र साथसाथमा दशम कर्म भावमा जब बृहस्पतिको दृष्टि पर्छ त्यो कर्ममा उच्चता आउँछ, किनकि धर्म, नीति, न्यायबाट गरिएको, कसैको भलाइको लागि सोचेर गरिएको कर्म अत्यन्तै फलित पनि हुनेछ र तपाईँले जुन काममा हात हाले पनि तपाईँलाई यो वर्ष अत्यन्तै राम्रो हुनेछ। धेरैजनाले तपाईँको प्रशंसा गर्नुहुनेछ, कहीँ न कहीँबाट तपाईँलाई पुरस्कार पाउन सक्ने या कुनै पोस्ट बढ्न सक्ने। तपाईँको यदि जागिर पेसामा नोकरीमा हुनुहुन्छ भने तपाईँको पोस्ट बढ्नेछ, सेलेरी बढ्नेछ, प्रमोसनको अवस्था आएको छ। यदि बिजनेस व्यापार आफ्नै स्वरोजगार केही गर्नुभएको छ, कुनै घरेलु उद्योग खोल्नु भएको छ भने पनि अवश्य पनि यो वर्ष तपाईँले मनज्ञ व्यापारमा वृद्धि हुनेछ, मनज्ञ तपाईँलाई कमाइ हुनेछ। राम्रा राम्रा नयाँ नयाँ स्रोतहरू मार्ग तपाईँको कमाइको मार्गहरूको अनेक प्रकारबाट एउटै मार्गबाट मात्रै नभएर धेरै किसिमका मार्गहरू तपाईँलाई प्रशस्त खुल्नेछन्। त आदरणीय दर्शकवृन्द, आजको विषयमा यति नै। यो वर्षको लागि भन्नुपर्दा विशेष गरेर इस्वी सम्मत 2024 र विक्रम सम्वत 2081 को पुरा भविष्यको बारेमा तपाईँलाई मैले जुन बृहस्पतिको राशि परिवर्तनको गोचरीय प्रभाव, जुन गोचरीय फल अब हजुरलाई मैले बताएँ। सुन्दै जाँदा हजुरहरूलाई अझै पनि मैले केही कुरा भन्न छुटाएको जस्तो लागेको छ या हजुरले कुनै कुरा अझै पनि मनमा सोधौँ सोधौँ जस्तो लागेको छ, कुनै जिज्ञासा पलाएको छ भने अवश्य पनि हजुरहरू वाट्सएप मार्फत आएर वाट्सएपमा आएर तपाईँले सोध्न सक्नुहुनेछ। र वाट्सएप नम्बर रहेको छ 98 27 43 43 43। अत्यन्तै सजिलो नेपालकै एनसेलकै नम्बर हो। हजुरले भिडियोको स्क्रिनमा तल देख्न सक्नुहुनेछ। र साथसाथमा विशेष गरेर हजुरहरूले आफ्नो जन्मकुण्डली चिनाटी पनि देखाउन चाहनुहुन्छ भने या आफ्नो हस्तरेखा अथवा आफ्नो फेस रिडिङ देखाउन चाहनुहुन्छ या कुनै ज्योतिषीय परामर्श लिन चाहनुहुन्छ, कुनै विवाहको लागि सोध्न चाहनुहुन्छ, कुण्डली मिलान गर्न चाहनुहुन्छ या आफन्त कसैको आफन्तको बारेमा केही जान्न बुझ्न चाहनुहुन्छ, आफ्नै बारेमा भूत भविष्य वर्तमान जान्न चाहनुहुन्छ भने अवश्य पनि वाट्सएपमा तपाईँ जोडिसकेपछि हजुरले त्यहाँ आएर आफ्नो जन्ममिति, जन्म महिना, जन्म समय दिन सक्नुहुनेछ। र सामान्य शुल्क भने अवश्य पनि हजुरले सामान्य फी भने अब अनलाइन पेमेन्ट गर्नुपर्ने हुन्छ। यसको लागि मैले हजुरलाई क्युआर कोड अथवा खाता नम्बर वाट्सएपमै उपलब्ध गराउने नै छु। र यदि नेपालमा हुनुहुन्छ भने अवश्य पनि यो नम्बरमा डाइरेक्ट फोन नगर्नुहोला, किनकि अहिले यो नम्बरमा फोन उठ्दैन, म अहिले यति बेला इन्डियामा छु। र यदि तपाईँ नेपालभन्दा बाहिर कहीँ इन्डियामा अथवा विदेशमा हुनुहुन्छ भने अवश्य पनि यो नम्बरमा तपाईँले 977 कोड नम्बर लगाएर नै नम्बर सेभ गर्नुभयो भने अवश्य पनि वाट्सएपमा जोडिन सजिलै जोडिन सक्नुहुनेछ। र साथसाथमै यदि तपाईँ इन्डियामा हुनुहुन्छ, दिल्लीमा हुनुहुन्छ, कतै पनि दिल्लीको आसपास हुनुहुन्छ भने अवश्य पनि हजुरले भिडियोको तपाईँले माथिपट्टि दायाँ साइडमा तपाईँले देख्न सक्नुहुन्छ। विशेष गरेर जियोको नम्बर रहेको छ, इन्डियाको नम्बर जुन 83 687 63 061, यो नम्बरमा तपाईँले डाइरेक्ट फोन गरेर मलाई कहाँ हुनुहुन्छ हजुर, हाम्रो ठेगाना एड्रेस भलाकुसारी गरेर पनि तपाईँले मलाई भेट्न पनि सक्नुहुन्छ। प्रत्यक्ष आएर तपाईँ मलाई मसित मिल्न, आफ्नो बारेमा यहाँ देखाउन, हस्तरेखा देखाउन, जे देखाउनु परे पनि, जुन समस्या गर्नु परे पनि, ग्रह स्वस्ति शान्ति जे गर्नु परे पनि तपाईँको समस्या समाधान हुने नै छ। र विशेष गरेर तपाईँको कुण्डलीमा कुनै पनि प्रकारका त्यस्ता नराम्रा अशुभ योगहरू छन्, कालसर्प दोष छ, पितृदोष छ, या माङ्गलिक दोष छ, अङ्गारक दोष छ, व्यभिचार दोष छ, कुनै भूत पिशाच बाधा ग्रस्त योग बनेको छ, अल्पा योग बनेको छ, दुर्घटना योग बनेको छ, या कहीँबाट यस्तो दुर्भाग्यपूर्ण योग, दरिद्र योग, दुई बिहाको योग, त्यस्तो बहुविवाहको योग, तलाकको योग, यस्ता किसिमका अनेक प्रकारका अशुभ नराम्रा नराम्रा केमदुरम जस्ता सकट योग जस्ता गुरुचारणा जस्ता योगहरू छन् भने पनि तपाईँलाई अवश्य पनि तपाईँको कुण्डली हेरिसकेपछि, विश्लेषण गरिसकेपछि जे जस्ता योगहरू छन् ती सबैको बारेमा तपाईँलाई म छर्लङ्ग जानकारी गराउनेछु र कुनै समस्या रहेछ भने पनि त्यसको समस्या समाधान हुने नै छ। र विशेष गरेर तपाईँलाई कसैले जादु टुनामुना गरिदिएको शङ्का छ, कुलपितृ बिग्रेको शङ्का छ, या कसैले तपाईँलाई केही त्यस्तो बिगार पारेको, केही गरेको, मोहनी लगाइदिएको, या कुनै न कुनै फसाइदिएको षड्यन्त्रमा केही न केही कसैले केही व्यभिचार कर्म गरिदिएको छ, यस्तो अवस्था छ भने पनि अवश्य पनि तपाईँलाई त्यसबाट पनि छुटकारा दिलाउन सकिन्छ। मात्र तपाईँले सम्पर्कमा आउनुपर्ने हुन्छ र आफ्नो अमूल्य सल्लाह सुझाव प्रतिक्रिया दिन नबिर्सनुहोला। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ अवश्य पनि जानकारी गराइदिनु होला। र विशेष गरेर अहिलेसम्म यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अवश्य पनि सब्सक्राइब गरिदिनु होला र साथसाथमा रहेको बेल आइकन घन्टीलाई पनि दबाइदिनु होला, किनकि हजुरसम्म आउँदा भिडियोका नोटिफिकेसन आउन सकोस्। र कुनै पनि बारेमा तपाईँले कस्तो खालको भिडियो मन पराउनुहुन्छ, कुनै पनि प्रकारको यस्तो प्रकारको भिडियो बनाइदिए हुन्थ्यो जस्तो लागेको छ भने अवश्य पनि हजुरले आफ्नो कमेन्ट मार्फत या कुनै पनि माध्यमबाट जानकारी दिन सक्नुहुनेछ। र साथसाथमा यही अहिलेसम्म हजुरहरूले यो च्यानलमा पहिलो भिडियो हेर्दै हुनुहुन्छ, अरू पनि यस्ता भिडियोमा के के हेर्न पाइन्छ होला यो च्यानलमा भन्ने तपाईँलाई जिज्ञासा लागेको छ भने नित्य निरन्तर रूपमा यस च्यानलबाट ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखा, अङ्कज्योतिष, सपना, शकुन, तन्त्र, मन्त्र, यन्त्र, कथा, प्रवचन, कर्मकाण्ड, हवन, यज्ञ, अनुष्ठानहरू, कुनै पनि तपाईँको ग्रह शान्ति, स्वास्थ्य शान्ति, पितृ शान्ति, कुनै पनि यस्ता दुई बिहाको दोष कटाउनु पर्नेछ, कुनै पनि त्यस्तो समाधान कर्मकाण्डीय समाधान गर्नुपर्नेछ भने अवश्य पनि तपाईँको समाधान बहुत तरिकाले, राम्रो तरिकाले, सुलभ तरिकाले हुनेछ। अवस्था यति भन्दै आजको बसाइबाट बिदा माग्न चाहेँ। बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।